So it's 18th episode of Let's Talk Movies, and today we have an actor, Pramod Agrahari. So welcome to my show, Dai.
Thank you so much.
So यो अलिकति हामी अनसर्टेन सिचुएसनमा लगभग 80+ दिन भइसक्यो होइन। सो लकडाउनमा चाहिँ कतिको मुभीहरू हेर्दै हुन्छ, कस्तो छ, कसरी बितिरहेको छ लकडाउन?
मुभी चाहिँ त्यस्तो खासै हेर्नु चाहिँ पाएको छैन, मैले हेरे पनि छैन होइन, किनभने म अलिकति स्क्रिप्टहरूमा काम गरिरहेको छु, त्यसले गर्दा।
ए, जस स्क्रिप्टहरू चाहिँ पढिराख्नु भएको छ, अफर आएको कुराहरू?
पढ्ने पनि अलिकति लेखी पनि रहेको छु, लेख्ने इन्ट्रेस्ट भएको नाताले एउटा स्क्रिप्ट चाहिँ लेखिरहेको छु।
ए
अलमोस्ट लाइक अब क्लाइमेक्ससम्म चाहिँ पुगिसकेको छु म। सो होप 2-4 दिनमा अब सक्छु होला म।
ए भनेपछि लेखेर चाहिँ एउटा उयो गरिसक्नु भएको छ है, एकदमै राम्रो, यो पनि एकदमै राम्रो कुरा होइन। सो अलिकति अब यो let's talk मुभीमा चाहिँ मैले प्राय एक्टरलाई भएन नि आर्ट एन्ड क्राफ्टकै कुराहरू धेरै गर्छु होइन। सो एउटा मलाई सोध्न चाहेको, जस्तो सुरुवातमा तपाईँले फर्स्ट मुभी साइन गर्दाखेरि, साइन गर्नुभन्दा अगाडि चाहिँ कसरी त्यो फर्स्ट मुभी कसरी एप्रोच भयो तपाईँलाई?
मलाई अप्रोच चाहिँ म भर्खर बम्बेबाट फर्केको थिएँ, अनि मलाई फोन आयो आशा मगराती भाउजूको होइन, हाम्रो दिपक रौनियार दाईको वाइफ।
हजुर।
अनि उहाँहरूले चाहिँ उमाको लागि एउटा विनित यादव भन्ने क्यारेक्टरको लागि उहाँहरूले खोजिराख्नु भएको रहेछ। मलाई कल आयो, मैले फोटोहरू पठाइदिएँ, त्यो रिजेक्ट पनि भयो। तर त्यही बेला मलाई कामको लागि काठमाडौँ गएको थिएँ म। अनि त्यहाँ जाँदाखेरि दिपक दाईसित कुरा भएपछि एकचोटि भेटौँ न भन्ने कुरा आयो, भेट्न गएँ।
हजुर।
अनि भेटेपछि फोटो र मलाई रियलमा हेर्दा उहाँहरू चाहिँ एकदमै फरक भेट्नुभयो। अनि उहाँहरूले खोजेको क्यारेक्टर चाहिँ म जुन हिसाबमा त्यहाँ प्रेजेन्ट भएको थिएँ उहाँहरूले चाहिँ त्यही नै चाहिरहेको भनेर फोटोहरू खिच्नुभयो, छिरिङ दालाई पठाउनु भयो, पछि स्क्रिन टेस्टमा बोलाउनु भयो मलाई। अनि गएँ म, अडिसन दिएँ। अनि त्यसको 19 दिनपछि मलाई कल आयो that I'm doing Uma. त्यही नै हो।
उमा मैले हिजो पनि हेरेँ होइन, एकचोटि रिभिजिट गर्दाखेरि चाहिँ मलाई मन पर्यो। त्यहाँ केही सिनहरू एकदमै राम्रो, अत्यन्तै राम्रो पनि लागिरहेको थियो होइन। म अलिकति त्यसमा जान चाहेँ, तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको रहेछ कि सौगात मल्ल र तपाईँको इन्टरभ्यूमा चाहिँ त्यहाँ तपाईँले धेरै सोध्नु भएको थियो अरे होइन, एउटा त्यो हुन्छ नि सुरुमा एउटा क्युरियोसिटी चाहिँ सौगात मल्लले सोधिराख्नु भएको थियो भनेपछि एउटा को एक्टरको त्यो हेल्प चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ नि फर्स्ट मुभीमा। कसरी सम्झिनुहुन्छ त्यो गर्दाखेरिको?
It's a team work होइन, एकअर्काको इम्पोर्टेन्स त भइ नै हाल्छ। अनि मेरो कन्सर्न चाहिँ के हो भने टु क्रिएट अ क्वेसन्स होइन, किनभने कुनै पनि क्यारेक्टरमा मैले काम गर्दाखेरि मैले जति क्वेसन क्रिएट गर्न सक्छु त्यसको आन्सरहरू म पाउँछु नि त। र त्यसको लागि मेरो लागि चाहिँ डाइरेक्टर र मेरो को एक्टरहरूभन्दा इम्पोर्टेन्ट कोही पनि हुँदैन नि त। सो त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। र सौगात अब हामी दुईजना अब सानैदेखिको साथी भएको नाताले मलाई त्यो सजिलो पनि भयो धेरै।
एकदमै त्यो म अलिक पछाडि चाहिँ तपाईँको विशेष विशेष सिनको कुरा पनि गर्छु होइन। अहिले चाहिँ अलिकति जान्न चाहे, जस्तो नेपालमा एक्टर हुनको लागि कतिको कठिनाइ पाउनुहुन्छ, जस्तो यो अहिलेसम्म गरिरहँदाखेरि नि 15-20वटा मुभी त गरिसक्नु भएको छ होइन। सो कति कठिनाइ छ, किनभने एक्टर अलिकति सानो इन्डस्ट्री भनिन्छ होइन, त्यो हिसाबले हेर्दा चाहिँ।
मलाई चाहिँ यस्तो हो, नेपालको सन्दर्भ भन्नुपर्दा पनि इन्टरनेसनली पनि हेर्ने हो भने एक्टिङ फिल्ड आफैमा सबैभन्दा गाह्रो फिल्ड हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि सो यहाँ पनि त्यो सर्कमस्टान्सेसहरू, त्यो स्ट्रगल्सहरू, त्यो त भोगाइहरू त्यो भोग्नै पर्छ, त्यो गर्नै पर्ने हुन्छ होइन। सो किनभने कुनै पनि चिज प्राप्त गर्नको लागि त्यो लेभलको मेहनत त हुनु पऱ्यो नि होइन। चाहे त्यो नेपालमा कुरा गरौँ या बलिउडको कुरा गरौँ या हलिउडको कुरा गरौँ, जहाँ पनि हुने त्यही नै हो होइन। It depends on यो स्ट्रगल।
सो तपाईँले प्राय त्यो स्क्रिप्टहरू क्यारेक्टरहरू चुज गर्दा चाहिँ प्राय अलिकति नेगेटिभ क्यारेक्टरहरू पनि मैले धेरै पाएँ होइन, जुन नेगेटिभ सेड भएको क्यारेक्टरहरू, एकदम ब्ल्याक नेम क्यारेक्टरहरू भनौँ होइन। सो त्यो क्यारेक्टरहरू चुज गर्दाखेरि चाहिँ मतलब चोइस कतिको हुन्छ एउटा होइन, किनभने नेपालमा त अफरै कम हुने पनि सम्भावना होला, कस्तो के छ होइन। र चोइस गर्दा चाहिँ कतिको त्यो क्यारेक्टरको आर्कहरू हेर्नुहुन्छ, कतिको त्यसको डेप्थहरू चाहिँ हेर्ने गर्नुहुन्छ प्राय?
बिङ एन एक्टर मेरो लागि चाहिँ के हो भने खोज्ने काम नै हो होइन। अब क्यारेक्टरहरू त आइरहेको हुन्छ, अब लाइक हामीले सुन्दाखेरि के हो भने नेगेटिभ क्यारेक्टर भिलेन भन्ने बित्तिकै त्यो जम्मै भिलेन एउटै हुँदैन नि त होइन। उसको भोगाई, उसको बुझाइ, उसको लगाइ, उसको भाषा, उसको हुर्काइ सबै कुराहरू म्याटर गर्छ नि त। सो त्यो कुरामा पनि इन्ट्रेस्टिङ के गर्नु सक्छ भन्ने कुराहरू म खोज्ने प्रयास चाहिँ गर्छु होइन, त्यो नै गर्छु। र त्यसले समाजमा पार्ने इम्प्याक्ट होइन के हो त, सोसाइटीमा पार्ने इम्प्याक्ट के हो त्यो क्यारेक्टरले, त्यो कुराहरू नै मैले बढी खोजिरहेको हुन्छु र त्यसले दिने म्यासेजहरू त्यही नै हो।
जस्तो कस्तो पनि हुन्छ नि, एउटा पुरै वाइट क्यारेक्टर, मतलब एउटा हिरोको क्यारेक्टर भयो, एउटा उसको चाहिँ लाइट ब्राइट सेड भएको एउटा क्यारेक्टर भयो होइन, मतलब ब्राइट साइड मात्रै भएको एउटा चाहिँ नेगेटिभ भयो, त्यो ठिक छ होइन। तर अहिले मुभीहरू बन्दा चाहिँ कम्प्लेक्स क्यारेक्टरको बन्छ, जुन चाहिँ ग्रे एरियामा, जुन चाहिँ नेगेटिभ पनि पुरै रूपमा होइन तर पोजिटिभ पनि पुरै रूपमा होइन, त्यो ग्रे क्यारेक्टरहरू। र त्यसलाई चाहिँ अहिले जुन सोसाइटीमा अहिले मान्छेहरूले चाहिँ यो धेरै के भन्छन् भने त्यो खालको क्यारेक्टरहरूबाट चाहिँ इम्प्याक्ट धेरै हुने भएकोले त्यसको चाहिँ प्रेजेन्स, मतलब त्यसको पास्ट प्रेजेन्ट र फ्युचर चाहिँ राम्ररी डिसाइड गरेर त्यो ग्लोरिफाई नगरेको हुनुपर्छ भनिरहेको हुन्छन् होइन। र धेरै क्रिटिकल्ली हेर्ने मान्छेले त्यसरी गर्छन् होइन। सो एज एन एक्टर तपाईँले त्यो खालको क्यारेक्टर पाउनु भने चाहिँ त्यस्तो कुरालाई कतिको ध्यान दिनुहुन्छ होला?
अब ध्यान त दिने नै हो, मेन कुरा नै त्यो क्यारेक्टरको सेन्ट्रल कन्फ्लिक्ट के हो भन्ने कुरा नै हो, मैले अघि नै पनि भनेँ होइन। अनि त्यसले पार्ने असर के हो त, किनभने हामी जहिले पनि कुरा गर्दाखेरि भिजुअल मिडियम सबभन्दा स्ट्रङ्गेस्ट मिडियम हो भन्छ होइन, समाज या समाजको आइना भनेर फिल्मलाई इन्डिकेट गरिरहेको हुन्छ हामी होइन। र कुनै पनि हामीले क्यारेक्टर गर्दाखेरि त्यो क्यारेक्टर पनि समाजलाई नै बोलिरहेको हुन्छ, इदर त्यो नेगेटिभ क्यारेक्टर हो, ग्रे सेड्स हो या पोजिटिभ वाइट क्यारेक्टर होस् होइन। सो यो जम्मै कुराहरूले नै म्याटर गर्छ जस्तो लाग्छ मलाई होइन। र त्यसको इम्पोर्टेन्स के हो भने त्यसले भोलिको दिनमा मैले गरेको त्यो क्यारेक्टरले के बोल्दैछ, किन बोल्दैछ, त्यो सबै कुराहरूको मैले आन्सर पहिला खोज्छु होइन, र मात्रै त्यो क्यारेक्टरलाई प्ले गरिरहेको हुन्छु, ताकि समाजमा एउटा भिलेन छ जसले मान्छे मारिरहेको छ होइन, भनौँ न एउटा सिनमा, तर त्यो भन्नु खोजेको कि मान्छे मार्दै हिँड भने होइन नि त, यस्तो चाहिँ गर्नु हुँदैन है भन्नु खोजेको हो नि त, दो हिज अ भिलेन होइन। र यस्तो खालको हाम्रो समाजमा पनि मान्छेहरू छ है, सो बी अवेयर भन्नु खोजेको हो नि त।
सो त्यो चाहिँ कस्तो भने त्यो एक्सट्रिम लेभलमा भयो होइन मान्छे माने, तर कस्तो भइदियो भने अहिले चाहिँ जस्तो रिसेन्टली हेर्ने भने स्टकहरू हुन्छ नि, एउटा हिरोले पनि स्टक गरेर त्यो एउटा अलिकति ह्यारेसकै तरिकाले चाहिँ फिमेललाई एट्र्याक्ट गर्न खोजिरहेको अवस्था हुन्छ नि। सो यस्ता यस्ता सूक्ष्म कुराहरू पनि अहिले चाहिँ हेर्ने गर्छन् क्या एउटा क्रिटिकल्ली होइन मान्छेले हेर्दा हो।
एक्ज्याक्टली
सो यो कुरालाई चाहिँ
मैले मलाई लाग्छ कथा काठमाडौँ पनि एउटा राम्रो उदाहरण हो जस्तो लाग्छ होइन, जहाँ मैले र के भन्छ अरे प्रियङ्काले गरेको एउटा गीत एकदमै भाइरल पनि भयो, अनि त्यसमा नेगेटिभ र पोजिटिभ थुप्रै कमेन्ट्सहरू आयो होइन। तर त्यो 17 सेकेन्डको त्यो भिडियोमा त्यो सिनमा चाहिँ के बोल्न खोजिरहेको छ त्यो सिनले होइन, त्यो क्यारेक्टरले त्यो एक्टरले के भन्दैछ भन्ने कुरा मान्छेले बुझ्नुभन्दा पनि त्यहाँ के भइरहेको छ भन्ने कुरातिर बढी ध्यान दिनुभयो उहाँहरूले, नेगेटिभ कुराहरूमा बढी आयो। तर वास्तवमा हेर्ने हो भने त हाम्रो समाजमा घटिरहेको घटना हो नि त, जहाँ महिलालाई शोषण गरिरहेको छ होइन, त्यो चिजहरू छ, तर त्यो प्रति बोलिँदैन कि, न त मिडियाले बोल्छ या समाजले पनि बोल्दैन, बोल्न हिचकिचाइरहेको हुन्छ, इभन एक्टरहरूले पनि कुरा गरिरहेको हुँदैन त्यति बेला होइन। सो मलाई लाग्छ कथा काठमाडौँ नै एउटा ब्युटिफुल उदाहरण हो यस्तोको लागि होइन।
जस्तो अब कथा काठमाडौँ त तपाईँको सेट चाहिँ पुरै उयो नै थियो होइन, र त्यहाँ मान्छेले तपाईँलाई हेर्दा त त्यो क्यारेक्टरलाई त घृणै गर्ने हो नि त, मतलब एउटा उयसमा हेर्ने हो होइन, त्यो घृणा गर्नैको लागि बनाइएको र त्यो त पर्फेक्टली। कस्तो भने मैले एउटा विजय सेतुपति इन्डियाको एकजना एक्टर हुनुहुन्छ होइन, उहाँले भन्नुभएको थियो क्या, उहाँ चाहिँ कस्तो भने एक्टिङ जुन एउटा क्यारेक्टर गर्न थालेपछि त्यो जुन सिन गर्ने बेलामा चाहिँ उहाँले जस्तो त्यो घुसिसकेपछि भनेको को एक्टरहरूलाई चाहिँ म जहाँसम्म पनि पुग्न सक्छु यो बेला चाहिँ, सो त्यो कम्फर्टेबल हुनु है भनेर चाहिँ उहाँले सुरुमै भन्नुहुन्छ अरे क्या। भन्नाले त्यो एक्टिङ वाइज गर्दाखेरि म जता पनि पुग्न सक्छु, जसरी पनि हुनसक्छ भनेर को एक्टरलाई सुरुमै एउटा निर्देशन त्यो भन्नुहुन्छ भन्नुभएको थियो क्या। सो तपाईँको क्यारेक्टरहरू मैले हेर्दाखेरि जुन जुन फिल्ममा गर्नुहुन्छ होइन, त्यसमा चाहिँ अलिकति इन्टेन्सली सोच्नुपर्ने खालको होइन, अब त्यो अर्कै छुट्टै पर्सनालिटी आफ्नोभन्दा भिन्न पर्सनालिटीमा जानुपर्ने खालको देखेँ होइन। सो तपाईँलाई कस्तो लाग्छ त्यो क्यारेक्टर गरिरहँदाखेरि को एक्टरसँग चाहिँ कस्तो हुन्छ तपाईँको रिलेसन त्यो बेला?
होइन, अभियसली को एक्टरसित त त्यो बन्डिङ हुने नै पर्यो होइन। Even not with co actor, त्यहाँ भएको हरेक एलिमेन्टसितको त्यो रिलेसनसिप त हुनैपर्छ होइन, चाहे त्यहाँ एउटा पानीको बोतल किन नहोस् या मोबाइल किन नहोस्, त्यो सितको सम्बन्ध के हो भन्ने कुरा त म क्लियर नै हुनुपर्ने हुन्छ। र को एक्टरको त अब कुरा त्यो बेग्लै छुट्टै भइ नै हाल्यो होइन। सो सबैसितको रिलेसन, त्यो सम्बन्ध के हो भन्ने कुराको आन्सर मैले पहिले खोजिसकेको हुन्छु कि जहिले पनि मैले मेरो ब्याकग्राउन्ड, ब्याक स्टोरी या मेरो क्यारेक्टरलाई डेभलप गर्ने बेलामै त्यो रिलेसनसिपहरू मैले खोजिसकेको हुन्छु। इभन त्यो सिनमा मेरो भित्ताको कलरदेखि लिएर मैले लाउने कपडाको कलरदेखि लिएर मैले बोल्ने भाषादेखि लिएर होइन, मेरो सराउन्डिङमा भएको एलिमेन्ट्सहरूसितको मेरो सम्बन्ध के हो भन्ने कुरा म अलरेडी त्यसको आन्सर खोजिसकेको हुन्छु कि। सो म त्यसरी नै बिहेभ गरिरहेको हुन्छु होइन। र बाँकी रह्यो कहाँसम्म जाने भन्ने कुरा, त्यसको लागि डाइरेक्टर आफ्नो ठाउँमा छँदै हुनुहुन्छ होइन। सो आफ्नो काम गर्दै जाने हो, जहाँ उहाँलाई लाग्छ कट गर्ने उहाँले गर्नुहुन्छ, बट म चाहिँ आफ्नो फ्लोमै भइरहेको हुन्छु।
ए, सो यो अर्को एउटा स्विच इन स्विच अफ हुन्छ नि, जुन क्यारेक्टरमा घुसिसकेपछि भनेको त्यो कतिलाई सुरु सुरुमा चाहिँ मैले अब धेरै एक्टरहरूको इन्टरभ्यू हेर्दा सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ, पछि चाहिँ सकिन्छ भन्नुहुन्छ होइन। सो तपाईँलाई चाहिँ कस्तो थियो सुरुमा अथवा अहिलेसम्म पनि त्यो स्विच इन स्विच अफ क्या, क्यारेक्टरबाट इन्स्टेन्टली स्विच अफ भइ पनि हाल्ने, त्यो क्यामेरा बन्द हुने साथ अनि स्विच इन पनि भइहाल्ने क्यामेरा खुल्ने साथ, त्यो खालको चाहिँ कस्तो हुन्छ तपाईँको केसमा?
अभियसली अब त्यो प्र्याक्टिसको कुरा नै हो होइन, एन्ड आम कम्फर्टेबल, किनभने त्यो कुराहरू हामी पढेरै आएको हो, बुझेरै आएको हो होइन। चाहे के भन्छ म दिल्ली हुँदाखेरिको कुरा गरौँ या म एक्टर स्टुडियोमा अनुप सरसितको हुँदाखेरिको त्यो पढाइ, त्यो बुझाइ नै त्यही भयो र प्र्याक्टिस नै त्यही नै गरिन्छ हामी होइन। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने सिन गर्दै जाँदाखेरि त्यो क्यारेक्टरहरू यति हाबी भइदिरहेको हुन्छ आफैमाथि आफ्नो क्यारेक्टरहरू होइन, त्यो तुरुन्तै निस्किनलाई चाहिँ गाह्रो भइरहेको हुन्छ। लाइक मैले लास्ट टाइम गरेको फिल्म एउटा एक भन्ने फिल्म थियो मनोज पण्डित दाईको होइन। अनि मलाई दाईले चाहिँ 3 महिना पछाडि मलाई फोन गर्नुभयो दाईले, अनि are you okay भनेर होइन। अनि दाई म ठिक छु भने, अनि दाई किन सोध्नुभयो यो प्रश्न भने, उहाँले मलाई स्क्रिनमा हेरेर यति डराउनु भयो होइन, त्यो डरले 3 महिनापछि बल्ल मलाई कल गर्नुभएको दाइले होइन। इभन सिन गर्दाखेरि म आधा घन्टा बिहोस पनि भएँ होइन, म होसमै थिएन त्यति बेला। अनि आफूलाई त्यो कन्ट्रोल गर्नलाई मेरो छेउमा यत्रो ढुङ्गा थियो, त्यो ढुङ्गा उठाएर मैले भित्तामा हानेर अनि म ढलेको होइन। सो त्यो ट्रमामा पनि गइन्छ कहिलेकाहीँ, त्यो क्यारेक्टरहरू त्यसरी हाबी पनि हुन्छ होइन।
ए,
अनि त्यो क्यारेक्टरको लागि आफूले गर्ने जुन तयारीहरू हुन्छ त्यो चिजहरूले असर चाहिँ पारिरहेको हुन्छ साइकोलोजिकली एकदमै। बट त्यो स्विच अनको कुरा हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
सो त्यो चाहिँ एकदमै पक्कै पनि त्यो इन्सिडेन्ट त भनेपछि त्यसरी तपाईँलाई पनि त्यो क्यारेक्टर हाबी भएको इन्सिडेन्ट त रहेछ होइन, जुन चाहिँ एकदम त्यो स्क्यारी पनि हो नि होइन र, एकदम डरलाग्दो चिज हो नि।
हो त्यो स्केरी हो, तर त्यही कुरा स्क्रिनमा हेर्न पाउँदाखेरि त फेरि अर्कै जादु लाग्छ नि त, रमाइलो पनि लाग्छ नि त, किन त्यो प्लान्ड हो केही पनि कुरा
होइन, होइन, as an viewer, as an audience त म इन्जोय गर्छु होइन, तर एज एन एक्टर चाहिँ, एज एन एक्टर र ह्युमन बिङ्सको हिसाबले चाहिँ तपाईँलाई चाहिँ त्यसले कठिनाइ गर्दैन, मतलब पिर्छ जस्तो लाग्दैन कुनै बेला?
होइन। त्यति बेला त्यो सर्टन टाइममा त त्यसले अभियसली हान्छ नै, किनभने तपाईँ स्वयं नै नभए, प्रमोद नै नभएपछि त त्यो गाह्रो त हुने नै हो नि त। किन अरू क्यारेक्टरमा तपाईँ जानु भनेको होइन, त्यो मोमेन्टमा बाँच्नु भनेको त अभियसली गाह्रो कुरा नै हो नि। किन त्यो गाह्रो काम गरेन भने त फेरि राम्रो कुरा हुँदैन नि त होइन। रिस्क नभएसम्म त गेन कहाँबाट हुन्छ?
पक्कै पनि। सो एउटा भनाइ छ होइन, जस्तो आर्टमा यसमा त अब तपाईँहरू विभिन्न चरित्रहरू जुन जुन पात्रमा बाँच्ने हुन्छ नि त, सो त्यो हिसाबले पनि हरेक खालको इमोसनहरू चाहिँ त्यो थाहा हुन्छ नि त, त्यो लर्न मतलब सिकेको हुन्छ होइन। सो त्यो हिसाबले एक्टरहरू एकदम फ्रेजाइल, इमोसनल, भल्नरेबल हुन्छ कि हुँदैन कि कस्तो हुन्छ?
यी सबै फिलिङ्स, सबै कुराहरू त आफूभित्रै हुने हो र खोज्ने मात्रै हो होइन। यदि म गणेशजीको क्यारेक्टर गर्दैछु भने त गणेशजीले आफ्नो इमोसन कसरी पोर्ट्रे गर्छ भन्ने कुरा मैले बुझ्ने हो, मैले सिक्ने हो, मैले लर्न गर्ने हो। अनि त्यसको लागि मेरो प्रोसेस के हुन्छ मैले तपाईँलाई अब्जर्भ गर्ने हो होइन। सो त्यो सबै कुराहरू त एक अर्कामा त हुन्छ नै होइन, बट मिडियम मात्रै फरक हो नि त, त्यसलाई निकाल्ने त्यसलाई पोर्ट्रे गर्ने तरिका मात्रै फरक हो नि। प्रमोदले एउटा तरिकाले पोर्ट्रे गर्ला, तर प्रमोदले गणेशको क्यारेक्टर गर्दाखेरि त त्यहाँ केही पनि हुँदैन कि, जस्ट बिलिभ इन ट्रुथ भन्ने कुरा मात्रै हो होइन। मैले भ्रम त्यो इलुजन क्रिएट गरिदिने हो कि गणेशजीले यसरी पोर्ट्रे गर्नुहुन्छ है त्यही इमोसन्सलाई।
त्यति मात्रै फरक हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो अरूभन्दा अलिकति इमोसनल, अरूभन्दा चाहिँ अलिकति एक्टरहरूमा चाहिँ त्यो हुन्छ कि भन्ने पनि लाग्छ कि मलाई कहिलेकाहीँ चाहिँ, किनभने हरेक पात्रहरूबाट अब धेरैवटा बाँच्या हुन्छ नि त जीवन होइन, त्यो हिसाबले चाहिँ उसले लर्न चाहिँ धेरै गरे हुन्छ कि मान्छेको एक्सप्रेसन अथवा एक्सप्रेसनदेखि लिएर इमोसनल कुराहरू, इन्टरनल कुराहरू पनि। अब तपाईँले भने जस्तो तपाईँले विभिन्न क्यारेक्टर गर्दा त्यसको जर्नी त आफूले फिल गरे हुन्छ नि त, मतलब त्यो हिसाबले चाहिँ एक्टरहरू अलिक बढी इमोसनल हुने हो कि जस्तो पनि लाग्ने कि।
हजुर, बिङ ए ह्युमन यस्तो हो, मलाई चाहिँ कस्तो लाग्छ भने बिङ ए ह्युमन सबैजना इमोसनल नै हुन्छ होइन। अनि बिङ एन एक्टरको कुरा गर्नु पर्दाखेरि कस्तो हुन्छ भने हाम्रो कामै खोज्ने हो नि त, it's all about learning. अनि यो सबै के हो भने लर्निङको पार्ट हो होइन। अनि लाग्छ होला सायद हामी अलिक बढी सेन्सिटिभ हुन्छ, किनभने हामी खोजिरहेको हुन्छौँ नि त, इमोसनली बढी एट्याच हुन्छौँ हामी कुनै पनि कुराहरूमा होइन। लाइक तपाईँले अघि नै भने जस्तो स्विच अन स्विच अफको कुराहरू, उतिखेर हामी रोइरहेको हुन्छौँ, उतिखेर हामी हाँसिरहेको हुन्छौँ होइन, उतिखेर चिच्याइरहेको हुन्छ, उतिखेर एङ्ग्री भइरहेको हुन्छ, रिसाइरहेको हुन्छौँ हामी। सो यो के हो भने प्र्याक्टिसको टर्म्सहरू हो जस्तो लाग्छ क्या मलाई चाहिँ। र इमोसनल त बिङ अ ह्युमन त सबैजना हुन्छ नि।
सो अब अर्को कुरा गरौँ, जस्तो तपाईँले ग्याङ्स्टर ब्लुजमा पनि एउटा क्यारेक्टर गर्नुहुन्थ्यो, त्यो एकदमै राम्रो पनि थियो होइन। सो एउटा जस्तो नि एउटा इस्टाब्लिस एक्टरसँग काम गर्दाखेरि एउटा मैले हिजो भर्खर पनि केही इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ सो एउटा इस्टाब्लिस एक्टरहरूसँग काम गर्दाखेरि चाहिँ त्यो अर्को एक्टरले चाहिँ जो इस्टाब्लिस छैन, ऊ त नयाँ छ अथवा अलिकति क्यारेक्टर आर्टिस्ट सो कल्ड भन्छ नि, त्यो खालको छ भने चाहिँ उसलाई त्यसले चाहिँ तपाईँले त्यस्तो खालको पिर चाहिँ परेको छ कि छैन? जस्तो एउटा इस्टाब्लिस क्यारेक्टर एक्टरसँग काम गर्दाखेरि चाहिँ त्यो सर्भ गर्नुपर्ने, ऊ इस्टाब्लिस हो भन्ने हिसाबले उसलाई आफूले ट्रिट गर्नुपर्ने एज एन त्यो क्यारेक्टर नै त्यो खालको हुन्छ अरे, कुनै कुनै त्यो खालको कम्प्लेन पनि केही केहीले भन्नुभएको थियो क्या। सो यो इरफान खानकै कोट पनि हो क्या, जस्तो स्टारसँग काम गरेँ भने मैले चाहिँ उसलाई सर्भ गरेँ जस्तो फिल हुने, हाम्रो चाहिँ त्यो खालको चलन छ भने। सो नेपालमा पनि त्यो हिसाबको स्टारसँग काम गर्दाखेरि चाहिँ कस्तो खालको तपाईँले त्यो पाउनुभयो होइन? जस्तो इभन तपाईँले नम्रता श्रेष्ठसँग पनि काम गर्नुभएको छ जो स्टारै हुनुहुन्छ होइन, र सो त्यो हिसाबले हेर्दा एउटा स्टारसँग काम गराइ चाहिँ कस्तो हुन्छ नेपालको यो सुटिङहरूमा, त्यो फिल्महरूमा?
मेरो कुरामा, मेरो कन्टेस्टमा कुरा गर्ने हो भने अब म राय समाल दाईसितदेखि लिएर अब नम्रतादेखि लिएर सबैसित, सौगातसित, सबैसित काम गरेको छु, दया होइन। अनि मलाई चाहिँ त्यस्तो कुराहरू कहिले भएको छैन होइन। कसैले पेलिदिने या कसैले थिचिदिने होइन, उनीहरूलाई जी हजुरी गर्नुपर्ने त्यो खालको कहिले पनि मलाई आजसम्म परेको छैन। किनभने म आफ्नो क्यारेक्टरको लागि गर्नुपर्ने मेहनत मैले जहिले पनि गरेको छु। म आफ्नो काममा चुक्ने काम त गर्दै गर्दैन, त्यो जोसुकै होस् होइन, चाहे त्यहाँ धुरन्धर एक्टिङको धुरन्धरै किन नआउनुहोस् होइन, तर मैले मेरो काम जे हो, मैले मेरो काम र त्यो सिनको उद्देश्य के हो, त्यो सिनको उद्देश्य म पुरा गरेर म त्यहाँबाट निस्किन्छु, त्यो एनी how. So म त्यो ट्रमामा म पर्दा पनि पर्दैन। र यदि मलाई त्यस्तो केही बाहिरबाट सुटिङ स्टार्ट हुनुभन्दा अगाडि त्यस्तो खालको भएको छ भने म त्यसलाई डिलिट नै गरिदिइरहेको हुन्छु। म त्यो दिमागमा म राख्दा पनि राख्दैन, किनभने यदि म त्यो चिज राख्छु भने मेरो सबकन्सियस माइन्डमा मेरो क्यारेक्टरभन्दा पनि त्यो चिज हाबी हुन्छ। सो म त्यो हाबी हुनै दिँदैन कहिले होइन। म जहाँ छु जे छु म त्यसरी नै पोर्ट्रे गर्छु। र रह्यो कुरा न्यु कमरहरूसित पनि काम गर्दाखेरि म उनीहरूसित ऊ चाहिँ न्यु कमर हो, मैले उसलाई थिच्नुपर्छ, मैले उसलाई प्रेसर दिइदिनुपर्छ, त्यो काम चाहिँ मलाई आउँदैन। बरु कसरी हुन्छ मिलेर एकअर्कालाई हेल्प गर्ने हो होइन, कोअर्डिनेट गर्ने हो र त्यो सिनको उद्देश्य के हो त्यो पुरा गर्ने हो।
सो एकदमै जस्तो मुभीहरू पनि तपाईँले धेरैवटा गर्नुभएको छ होइन, र त्यो मुभीहरू गर्दाखेरि त्यसको बक्स अफिस कलेक्सन अथवा त्यसको फेल हुने कुराहरू त छँदैछन् होइन। सो एज एन एक्टर तपाईँले राम्रो काम गरेको पनि कति फेल भएका छन् फिल्महरू होइन, जस्तो त्यसको कलेक्सन राम्रो नभएको अथवा एप्रिसिएट नभएको, क्रिटिकले एप्रिसिएट नगरेका कुराहरू पनि छन् होइन। सो त्यति बेला चाहिँ एज एन एक्टर तपाईँलाई कस्तो फिल हुन्छ? किनभने आफूले फुल मिहिनेत गरेको हुन्छ र तपाईँले प्राय गरेका चरित्रहरू राम्रै पनि छन्, ती पात्रहरू जुन निभाएको एउटा एक्टर एज एन एक्टर तपाईँलाई तारिफै गरेको हुन्छ मान्छेले प्रायः, र मलाई पनि मन पऱ्यो होइन। तर एज अ होल फिल्म चाहिँ राम्रो बनिरहेको हुँदैन। सो त्यसरी चाहिँ मान्छेले क्रिटिकली राम्रो अक्लेम नहुँदाखेरि होइन, त्यो मुभी बक्स अफिसमा फेल हुँदाखेरि चाहिँ त्यो एज एन एक्टर कस्तो फिल हुन्छ तपाईँलाई?
अभियसली नराम्रो त लागि नै हाल्छ होइन। पहिलो कुरा त के हुन्छ भने कन्सर्न के हुन्छ भने त्यत्रो पैसा लगेको छ होइन एउटा प्रड्युसर, किनभने प्रड्युसर बाँच्नु भनेको एक्टर बाँच्नु हो होइन। एक्टर सँगसँगै हाम्रो टिम, टेक्निकल टिमदेखि लिएर सबै मान्छे बाँच्ने हो नि त, प्रड्युसर बाँचे। सो त्यो कुरामा दुःख चाहिँ लाग्छ होइन। र फिल्म हिट भइदियो भने सबैले त्यसको क्रेडिट पाउने हो नि त होइन। अनि फिल्म नचलिदिँदाखेरि, बक्स अफिसमा कलेक्सन नहुँदाखेरि अभियसली प्रब्लम त लाग्छ, नराम्रो लाग्छ नै होइन। तर त्यसले गर्दा के गर्ने हो भने अगाडिको फिल्ममा त्यसले फेरि एउटा एक खालको लर्निङ त दिइरहेको हुन्छ, लेसन दिइरहेको हुन्छ, त्यसैबाट सिक्ने नै हो होइन, कहाँ चुकिरहेको छौँ हामी होइन। अनि त्यही भएर पनि मैले जहिले पनि भनि पनि रहेको हुन्छु कि यस टिम वर्क होइन, सबैजनाले 100% नै मेहनत गर्नुपर्छ। यदि मैले एउटा सिनमा पर्फर्म गर्छु भने त्यो सिनलाई बेस्ट बनाउनुको लागि म एक्लैले एक्टिङ गरेर हुँदैन कि, त्यहाँ एउटा स्पट बोयदेखि लिएर ल्याबमा बस्ने टेक्निसियनदेखि लिएर सबैजनाको उति नै मेहनत हुन्छ क्या होइन। मैले एउटा डायलग बोलिदिएर त्यो डायलग राम्रो हुने होइन, त्यसको पछाडि लागेको त्यो मेहनतले नै त्यो पर्फर्मेन्स चाहिँ बेस्ट हुन जाने हो। सो सबैजनाले उति नै मेहनत गर्नुपर्ने हुन्छ, चाहे त्यो क्यामेरा पछाडिको मान्छे होस् या क्यामेराको अगाडिको मान्छे होस्।
सो त्यही त, त्यो एउटा पनि हो होइन। तर एउटा मैले जस्तो एउटा एक्टर तपाईँले काम गरिराख्नु भएको एउटा फिल्ममा छ होइन, यो एक्टरलाई चाहिँ जस्तो सुटिङको first day, second day, third day, fifth day अलिकति अगाडि बढिसकेपछि भनेको यो मुभी चाहिँ रङ साइडतिर जाँदैछ है भन्ने खालको फिल पनि हुन्छ अरे क्या कतिपय एक्टरहरूलाई चाहिँ नि, ओके यो रङ हुँदैछ र यो पनि अब मैले कन्ट्र्याक्ट साइन गरिहालेँ, मैले गरेँ। सो त्यस्तो तपाईँलाई भएको छ कि छैन?
मलाई धेरै फिल्ममा भएको छ। म सुटिङको पहिलो दिन, कुनैमा त कुनैमा तेस्रो दिनसम्ममा पनि मैले भनिदिएको छु यो के भइरहेको छ भनेर।
हो र? अनि अब हो यहाँ चाहिँ अब सुन्नु, जस्तो त्यो तपाईँलाई थाहा भयो कि यो ओके अब यो रङ जाँदैछ, यहाँबाट यो ठिक चाहिँ छैन है भन्ने थाहा भइसकेपछि पनि एक्टर अनेस्ट हुन सकिन्छ त आफ्नो पर्फर्मेन्समा?
होइन, आफ्नो काममा त म चुक्ने कुरा आउँदैन नि। सपोज म कुनै फिल्मको सेटमा गएँ, पहिलो दिनको काम गरियो, चित्त बुझ्दैन के के कुराहरूले, नाउ सबै कुराहरू भत्ताभुङ्ग हुनेवाला छ भन्ने कुरा थाहा भइसक्यो होइन। तर पनि म मेरो काम त म बिगार्ने काम त गर्दैन नि त। एटलिस्ट त्यो फिल्ममा म जति पार्टमा देखिन्छु या जे मेरो काम हो त्यो काम त मैले न्यायपूर्वक गर्नै पर्छ। र त्यो कुरामा मैले प्रायः भन्छु पनि, म मेरो काममा चुक्ने काम गर्दैन, चाहे म भोकै पेट गरौँ या म रातभरि सुतेको छैन या रातभरि मैले खाएको छैन या रातभरि मैले टन्नै खाएको छु, तर मेरो काममा म चुक्ने काम चाहिँ गर्दैन।
होइन, तर अप्ठ्यारो चाहिँ हुन्छ कि जस्तो पनि लाग्ने, किनभने ओके यो रङ साइडमा जाँदैछ, ओ भोलि त यो कोल्याप्स हुनेवाला छ भनेपछि त त्यो एउटा अवेरनेस आएपछि पर्फर्मेन्समा भन्ने हिसाबले।
त्यो चाहिँ हुँदैन। बरु त्यो कुरा चाहिँ डाइरेक्टरसित या डाइरेक्टरसित भन्न सकिँदैन, को क्लोज छ जसको माध्यमबाट डाइरेक्टरलाई त्यो कुराहरू भन्न सकिन्छ, त्यो चाहिँ म गरिदिरहेको हुन्छु होइन। म भनिदिइ पनि रहेको हुन्छु यो खास हामीले यसरी किन किन गरेको भन्ने कुराहरूमा म गरिदिन्छु। जस्तै मैले भने नि, एकै कुरा गर्दाखेरि म मनोज दाईसित म वीरगन्ज जाँदै बेलामा हामी स्पटमा पुगेपछि मैले मनोज दाईलाई ठाडै भनेको, दाई तपाईँको मलाई अनुहार नदेखाउनु चाहिँ, सेटमा मात्रै भेट्छु तपाईँलाई मैले होइन। त्योभन्दा अगाडि मलाई न कोही एक्टर भेट्नु छ, न तपाईँसित भेट्नु छ, न तपाईँको टिमसित भेट्नु छ, अनि मेरो खाना मलाई प्लास्टिकमा राति मेरो कोठामा यति बजे मलाई चाहिन्छ र यो मान्छेले पुर्याइदिन्छ, मैले सिधै भनिदिएको थिएँ दाईलाई। सो दाईहरूले पनि त्यसलाई त्यसरी नै बुझ्नुहुन्छ होइन, किनभने त्यो मेरो आफ्नो तयारी क्यारेक्टरको लागि। सो मलाई जहाँ गलत लाग्छ म त्यो कुराहरू पोर्ट्रे गरिदिरहेको हुन्छु, म भनिदिइ नै रहेको हुन्छु उहाँहरूलाई होइन।
ए
बाँकी उहाँहरू आफै समझदार हुनुहुन्छ र मलाई लाग्छ यदि उहाँहरूलाई लाग्छ मैले बोलेको कुरा इन्ट्रेस्टिङ लाग्छ भने त अभियसली त्यसलाई फलो गर्नुहुन्छ, होइन भने उहाँहरू आफै समझदार हुनुहुन्छ, जान्ने हुनुहुन्छ, सबैजना एक्सपर्ट हुनुहुन्छ।
सो एउटा कस्तो हुन्छ भने कोही कोही एक्टरहरूलाई चाहिँ डिरेक्टरले एकदमै निकाल्न सक्ने क्या, उसको एक्टिङ हुन्छ नि, उसबाट के लिनुपर्ने हो त्यो जानेको हुन्छ एउटा एक खालको डिरेक्टर। एउटा चाहिँ त्यो फ्रिडम छोडिदिएको हुन्छ, उसले एक्टरलाई नै छोडिदिएको हुन्छ, त्यो खालको पनि भनिरहेको हुन्छ होइन धेरै एक्टरहरूको इन्टरभ्यू हेर्दाखेरि डिरेक्टरको होइन। सो तपाईँ चाहिँ कस्तो लाग्छ आफू एज एन एक्टर, मलाई डिरेक्टरले निकाल्न सक्ने एउटा एक्टर हो कि म आफू पर्फर्म गर्न सक्ने खालको, त्यो कस्तो हुन्छ? जस्तो मैले इक्जाम्पल दिनु पर्दाखेरि जस्तो इभन मैले शाहिद कपुरहरू हेर्दा, शाहिद कपुर भारतको हेर्दाखेरि चाहिँ उहाँ चाहिँ डिरेक्टरको एक्टर जस्तो क्या, कोही कोही डिरेक्टरले एकदमै बिगेस्ट राम्रो पर्फर्मेन्स निकालिराख्नु भएको हुन्छ उसकोबाट होइन। सो कोहीले चाहिँ निकाल्नै नसकेको अवस्था पनि हुन्छ होइन। सो तपाईँलाई चाहिँ कस्तो लाग्छ आफू एउटा एक्टर भइकन चाहिँ?
सिनारियोमा चाहिँ कस्तो छ भने म जहिले पनि आफ्नो तयारी 100% गरेर गएको हुन्छु होइन। म प्रायः आफ्नो क्यारेक्टर आफै बनाइ पनि रहेको हुन्छु, आफै लेखी पनि रहेको हुन्छु म होइन। अनि मलाई लाग्छ एक दुईवटा फिल्म छोडिदिएँ, लगभग लगभग मैले बनाएको क्यारेक्टरहरू, मैले बोलेको डायलगहरू म आफैले लेखेको छु। चाहे त्यो ग्याङ्स्टर ब्लुजको कुरा गरौँ, ताण्डवको कुरा गरौँ, थुप्रै फिल्महरूमा छ त्यस्तो कुराहरू होइन, जहाँ मैले आफै लेखेको हुन्छु र मेरो राइटर र मेरो डाइरेक्टरहरूले उहाँहरूले त्यसरी नै मलाई सपोर्ट पनि गर्नुहुन्छ होइन।
ए
अनि मैले ताण्डव गर्दाखेरि 4 दिनको हामीले सुटिङ गऱ्यौँ, सकियो होइन। पाँचौँ दिनमा मलाई मोरेले के भन्यो भने, तँ एकदमै सजिलो एक्टर होस्, मैले तँलाई डाइरेक्सन नै गर्नु परेन भनेको उसले। हामीले फ्रेम लगाइदिन्छौँ, तैँले आफै गर्छ सबै कुराहरू। अनि मैले उसलाई के भनेँ भने, मलाई यसरी काम गरेको मन पर्दैन भने क्या मैले। अनि किन भन्यो, त मसित झगडा गर, म त्यो चाहन्छु, डाइरेक्टरले मसित झगडा गरोस् ताकि मैले नसोचेको कुराहरू पनि त्यहाँबाट निस्कोस्, त्यो चिज आओस् होइन। अनि जबसम्म हामी झगडा गर्दैनौँ त्यो क्यारेक्टरलाई लिएर, त्यो सिनलाई लिएर, त्यो संवादलाई लिएर, नयाँ चिज, त्यो म्याजिक भन्ने कुरा कहिले पनि क्रिएट हुँदैन होइन। मैले जे गरिदिएँ ताण्डवमा, त्यो मेरो दिमागमा, मेरो सबकन्सियस माइन्डमा जे चल्यो, म त्यो क्यारेक्टरमा जे जे खोजेँ भेटाएँ, मैले त्यो पोर्ट्रे गरिदिएँ। तर तैँले मसित झगडा गरेको भए सायद अरू केही चिजहरू पनि त निस्किन सक्थ्यो नि त भन्ने कुराहरू मैले गरेँ उसलाई होइन।
फेरि जस्तो स्टोरी पनि त कम्पेलिङ, अन्तिममा त डिरेक्टरले भन्न खोजेको स्टोरी हो नि त, त्यो स्टोरीमा उसले सेभ गर्ने हो नि त क्यारेक्टरलाई, किनभने त्यो स्टोरी एउटा क्यारेक्टर त्यो कन्ट्रोल त ल्याउनु लिनुपर्छ जस्तो पनि लाग्छ, किनभने उसको स्टोरी हो नि त त्यो, उसले बुझेर यो स्टोरी गर्छु है भनेर रेडी भइसकेपछि त एउटा एक्टरलाई त त्यो स्तरमा राख्ने पनि हुन्छ जस्तो लाग्छ। सो स्क्रिप्ट चाहिँ हजुर?
फिल्म भनेकै डाइरेक्टर मिडियम हो नि त।
सो स्क्रिप्ट चाहिँ कतिको, त्यसो तपाईँले भन्नुभयो नि म स्क्रिप्टहरू आफै लेख्छु भन्नुभएको थियो होइन, सो स्क्रिप्टहरू प्रपर स्क्रिप्ट चाहिँ तपाईँले हातमा पर्छ कि पर्दैन? टोटल मुभीमा अहिलेसम्म जति गर्नुपर्छ सबैको स्क्रिप्ट हातमा परेछ?
मैले अहिलेसम्म जति पनि फिल्म गरेको छु सबै स्क्रिप्ट मैले पाएको छु। अनि मैले त्यो स्क्रिप्ट पाएपछि मेरो क्यारेक्टर अहिलेको कन्टेम्पोरेरी टाइममा त्यो क्यारेक्टरहरू कसरी आउँछ भन्ने कुराहरूमा म बढी स्ट्रगल गरिरहेको हुन्छु, बढी लेखिरहेको हुन्छु। लाइक चङ्खे सँगै पङ्खे मैले सुदर्शनसित गर्दाखेरि त्यो स्क्रिप्ट आउँदाखेरि इन्सपेक्टर बस्नेत भनेर आएको थियो होइन। अनि त्यो इन्सपेक्टर चाहिँ कस्तो थियो भने धेरै अगाडि हामीले फिल्महरूमा देखिसकेको क्यारेक्टरहरू थियो कि, अनि मलाई त्यो क्यारेक्टरहरू गरेर मैले केही मतलब पनि थिएन।
ए।
अनि मैले सुदर्शनलाई सोधेँ, मलाई कतिसम्मको फ्रिडम छ यो क्यारेक्टरलाई बनाउनुको लागि? अनि उसले हुन्छ मजाले लेख न तिमी भन्यो। म राति सुतेँ, अनि लगभग I think त्यो क्यारेक्टर बनाउँदाखेरि राति 1 बजे म उठेर त्यो क्यारेक्टरको पहिला नाम चेन्ज गरेँ मैले, इङ्ग्लिस यादव बनाएँ होइन, इङ्ग्लिस यादव बनाएँ।
ए।
अनि त्यो क्यारेक्टर मलाई कहाँबाट आयो भने यहीँ परासीमा एकजना सर हुनुहुन्छ शिव यादव भन्ने होइन, अनि सानैदेखि उहाँहरूलाई मैले देखिरहेको हो होइन। अनि उहाँ चाहिँ प्रिन्सिपल हुनुहुन्छ आदर्श स्कुलको पहिला त्यति बेला होइन। अनि उहाँको क्यारेक्टर उठाएँ मैले त्यो सबै होइन। अनि उहाँको बोल्ने तरिकादेखि लिएर त्यो इङ्ग्लिस मेनिया भएको मान्छे हो जो इङ्ग्लिस मिक्स गरेर बोल्छ, पान खान्छ होइन, उसको बिहेभियर्सहरू सबै मैले त्यहाँबाट उठाएर मैले रातारात त्यो 5 बजेसम्ममा पुरै डायलगै चेन्ज गरिदिएँ मैले होइन, त्यो क्यारेक्टर नै पुरै चेन्ज गरिदिएँ।
ए।
पछि गएँ म सुदर्शननिर, सुदर्शन यो हेर त के छ यार भन्नु, उसलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। सो यसरी मैले काम गर्छु प्रायः। इभन ग्याङ्स्टर ब्लुजको कुरा गर्दाखेरि उनीहरूले मलाई अफजल भनेर क्यारेक्टर दियो, त्यो अफजललाई मैले त्यसपछि बुन्ने कामदेखि लिएर उसको संवाददेखि लिएर इभन ताण्डवको कुरा गर्नु पर्दाखेरि पनि यी सबै कुराहरू मैले त्यसरी नै क्रिएट गर्दै गएँ होइन। सो उहाँहरूले दिनुहुन्छ।
पक्कै पनि। सो एउटा त्यो खालको त्यो एउटा फ्रिडम चाहिँ तपाईँले पाउनुभएको थियो भने चाहिँ आफ्नो क्यारेक्टरलाई डेभलप गर्नलाई डाइरेक्टरले त्यो फ्रिडम चाहिँ दिनुभएको थियो।
हजुर,
सो एकदमै त्यो एकदमै इन्ट्रेस्टिङ पनि लाग्यो यो होइन। भनेपछि एकदमै त्यो एउटा मेहनत चाहिँ तपाईँको कम्प्लिटली इभन स्क्रिनमा पनि देखिन्छ कि त्यो कुराहरू चाहिँ, त्यो मैले प्रायः मुभीहरू हेर्दाखेरि त्यो देखेको पनि छ।
मैले गर्दा मलाई जाहिराको बारेमा पनि मैले कुरा गर्दाखेरि के हो भने मैले भेट्दाखेरि उहाँहरूले मलाई कुरा गर्नुभयो, अनि कुरा गर्नुभयो अनि यस्तो यस्तो क्यारेक्टर हो दाइ भनेर मलाई जहिले नि आशुतोषले दाइ नै भन्थ्यो होइन। अनि यो खालको क्यारेक्टर हो भन्यो, अनि त्यो क्यारेक्टर मैले पुरै बुवासोबाट निकालेँ होइन, रेड उल्फबाट मैले निकालेँ त्यो क्यारेक्टर पुरै बनाएँ मैले होइन। अनि फेरि अनि म चाहिँ अब मार्सल आर्टको प्लेयर भएको नाताले पनि म नेसनल प्लेयर पनि सितोरियोको ओखोको होइन। अनि म त्यसको रुल रेगुलेसन्सहरू जम्मै मैले गेमबाट निकालेँ होइन, उसको बिहेभियरहरू जम्मै मैले उल्फबाट निकालेर त्यो राजालाई क्रिएट गरेँ होइन। उसको आँखादेखि लिएर उसले लाउने कलरदेखि लिएर उसको बिहेभियर, बोल्ने तरिकादेखि लिएर होइन, फिल्ममा कहिले पनि यो मान्छेले मुख खोलेर बोलेको छैन होइन राजाले। सो त्यो कुराहरू त्यही नै हो, बिङ एन एक्टर गर्ने के त होइन, एउटा त्यो संवादलाई मात्रै फलो गरेर हिँड्ने कि आफूले केही खोज्ने भन्ने। बिङ एन एक्टर, एक्टरको काम के हो त? खोज गर्ने नै हो नि त होइन। किनभने सृजना त्यति बेला हुन्छ जति बेला तपाईँले विद्रोह गर्नुहुन्छ कुनै पनि चिजसित, र एउटा एक्टरले गर्ने विद्रोह भनेको क्यारेक्टरसित नै हो नि त।
एकदम। एकदमै एकदमै इन्ट्रेस्टिङ लाग्यो यो तपाईँको प्रोसेस पनि होइन।
सो अलिकति जस्तो नेपालको इन्डस्ट्री अब अहिले यहाँ एक्टरहरू चाहिँ म देख्छु होइन, धेरै सबै बेस्ट बेस्ट एक्टरहरू पनि हुनुहुन्छ जो थिएटर ब्याकग्राउन्डबाट आएको त अझ धेरै राम्रो निखारिएको अभिनय गर्नुहुन्छ होइन। सो तर पनि चलचित्रहरू भने जस्तो चलिरहेको छैन, अथवा भने जस्तो तपाईँले जति पनि नाम लिनुभयो चलचित्रहरू तीले राम्रो सफलता पाएनन्, क्रिटिकली अक्लेम पनि पाएनन् के। सो त्यो हिसाबले हेर्दा चाहिँ कहाँ चुके जस्तो लाग्छ तपाईँलाई? एक्टरमा त चुके होइन।
मलाई चाहिँ चुकिरहेको छौँ जस्तो लाग्छ,
हजुर।
स्क्रिप्टमै हामी चुकिरहेको छौँ जस्तो लाग्छ। किनभने मलाई चाहिँ प्रब्लम कहाँ लाग्छ भने हामी अझै पनि मुम्बैया फिल्मको ह्याङबाट निस्केको छैनौँ। पहिलो कुरा त मलाई चाहिँ लागेको यो पर्सनल कुरा हो मेरो, होइन। हामी अझै पनि बलिउडबाट बाहिर निस्केको छैनौँ, जहाँ हामी आफ्नै ठाउँमा खोज्ने हो भने थुप्रै यस्तो स्टोरीहरू छ जसलाई हामी इन्टरनेसनल मार्केटमा लगेर बेच्न सक्छौँ, होइन। तर हामी चाहिँ के गरिरहेको छौँ भने आफ्नो स्टोरीलाई, आफ्नो कथाहरूलाई हामीले कहिले पनि ल्याउने खोजिरहेको छैनौँ कि। अनि त्यो स्क्रिप्ट पनि कसरी लेखिन्छ भने त्यो के भन्छ अरे, केही राइटरलाई छोडिदिने हो भने ठमेलको रेस्टुरेन्टमा बसेर लेखिन्छ त्यो स्क्रिप्ट। ठमेलको रेस्टुरेन्टमा बसेको स्क्रिप्ट लेख्ने त्यो राइटरलाई के थाहा हुन्छ परासीको माटो के हो, परासीमा बस्ने मान्छेको त्यो पसिना के हो, त्यसको शरीरको त्यो गन्ध के छ, त्यो माटोको स्मेल के हो भन्ने कुरा थाहा हुँदैन, होइन।
हो र?
सो त्यसको लागि यहाँको माटोमा आएर भिज्नै पर्छ, बस्नै पर्छ र लेख्यो भने सायद यहाँको इमोसन, त्यो लेयरहरू उहाँले भेट्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो प्रब्लम चाहिँ हाम्रो स्क्रिप्टमै हो जस्तो लाग्छ
भनेपछि कम्प्लिट तपाईँले एउटा इन्ट्रेस्टिङ पोइन्ट निकाल्नु। सो प्राय स्क्रिप्टहरू ठमेलको एउटा रेस्टुरेन्टमा लेखिन्छ नेपालमा।
मलाई, त्यस्तो लाग्छ।
त्यो होइन। अनि भिजुअल मिडियम हो होइन, ओके हामी लिट्रेचरमा कम भए पनि भिजुअल्ली पनि स्ट्रङ नभएको हो कतिपय केसमा। भिजुअल्ली हुन्छ नि त्यो स्ट्रङ मतलब।
त्यो त बुझाइको कुरा हो, किनभने त्यही भएर त मैले भन्छु नि फिल्म मेकिङ मजाक होइन। हामी कहाँ फिल्म चाहिँ मजाक भइरहेको छ कि फिल्म मेकिङ, एक्टिङ, होइन, डाइरेक्सन, यो भन्ने कुरा हाम्रो कन्टेस्टमा चाहिँ सबभन्दा सजिलो माध्यम हो, सबभन्दा सजिलो काम हो भनेर बुझाइएको छ जस्तो लाग्छ क्या मलाई, होइन। भिजुअली पनि तपाईँले एउटा कुरा कुनै चिज भिजुअली प्रेजेन्ट गर्दै हुनुहुन्छ भने त्यसको सब के भन्छ अरे, त्यसको सबटेक्स्ट के हो, त्यो भिजुअलले के भन्न खोजिरहेको छ, इभन त्यो सर्टले के भन्न खोजिरहेको छ, इभन तपाईँले एउटा प्यानिङ सर्ट गर्दै हुनुहुन्छ भने त्यो प्यानिङले भन्न खोजेको के हो, या ब्याकग्राउन्डमा तपाईँको एउटा ग्रिन कलर देखिरहेको छ भने त्यो कलरले के भन्न खोजिरहेको हो भन्ने कुरा चाहिँ त्यो एउटा भिजुअलले भन्न सक्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। सो त्यो भनेको मलाई
एकदमै त्यही त, जस्तो कतिपय केसमा हुन्छ नि विदेशहरू अब उताको राम्रो राम्रो मुभीहरू हेर्दा चाहिँ त्यहाँ चाहिँ डाइरेक्टरको कम्प्लिटली उसले स्क्रिप्ट नलेखेको भए पनि डाइरेक्टरले चाहिँ एउटा भिजनले गर्दा त्यो नेक्स्ट लेभलमा लगेको केस हुन्छ कि। यहाँ चाहिँ कतिपय राइटरहरूले पनि कम्प्लेन गर्ने, जस्तो मैले लेखेको थिएँ त्यस्तो भइरहेको छैन स्क्रिनमा भन्ने खालको कम्प्लेन पनि भइरहेको हुन्छ होइन। सो यो त at the end of the day त भिजुअलमा आउनु पऱ्यो नि त जुन लेखिएको कुराहरू। सो भिजुअल्ली पनि हामी त्यो एकदमै अमेजिङ लाग्यो भनेर हेर्ने खालको हुँदैन क्या कतिपय केसमा, जुन चाहिँ हामी पहिल्यै देखिसकेको खालको भिजुअलहरू देखिरहेको हुन्छौँ होइन। सो त्यो पनि कतै कतै प्रब्लम हो कि जस्तो।
कारण यसको के हो भने अझै पनि मुम्बैया फिल्म हेरेर फिल्म डाइरेक्सन गर्ने होड छ क्या हामी कहाँ। इभन स्क्रिप्टदेखि लिएर हिजोको दिनमा पनि स्क्रिप्टदेखि लिएर म्युजिकदेखि लिएर जम्मै उतैबाट आउँथ्यो नि त, इन्डियाबाटै आउँथ्यो, बम्बेबाटै आउँथ्यो, इभन टेक्निकल टिम पनि उतैबाट आइरहेको हुन्थ्यो नि त, होइन। अनि अझै पनि त्यो चिजबाट हामी निस्केको छैनौँ। केही डाइरेक्टरहरू अहिले हुनुहुन्छ जो एकदमै इन्ट्रेस्टिङ कामहरू गरिराख्नु भएको छ, उहाँहरूको भिजनहरू एकदमै राम्रो छ, होइन। अनि म पनि कुरिरहेको छु उहाँहरूसित काम गर्नुको लागि, होइन। तर केही टिम छन् जो अझै पनि उतैको स्टोरीहरूलाई नै यहाँ मोडिफाई गर्ने हो, भाषा मात्रै फरक हुन्छ कि, ड्रेस मात्रै चेन्ज हुन्छ, होइन। तर त्यो विचार, त्यो इमोसन भन्ने कुरा हाम्रो प्योर नेपाली इमोसन्स खै त। एउटा इन्डियन मान्छेको इमोसन र एउटा नेपालमा बस्ने मान्छेको इमोसन त एकदमै फरक हुन्छ नि त, त्यो विचारै फरक हुन्छ नि त, होइन। इभन लगाइ फरक हुन्छ, होइन, हुर्काइ फरक हुन्छ। खै त त्यो चिजहरू देखिएको स्क्रिनमा देखिँदैन। कारण के हो भने अझै पनि हामी बलिउड नै हेरिरहेको हुन्छौँ के।
कम्प्लिटली त्यो एकदमै हो होइन।
त्यो त्यही त, त्यसरी हामीले हेर्दाखेरि त्यो नयाँ कुराहरू देखिरहेको हुँदैन, त्यही पुरानो हो जस्तो पनि लाग्छ। सो त्यसरी पनि होला होइन। सो डिरेक्टर विभिन्नसँग पनि काम गर्नुभयो तपाईँले, ह्युज भेराइटी अफ डिरेक्टरसँग काम गर्नुभयो होइन। सो त्यसरी कस्तो खालको पाउनुभयो, तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो थियो भेराइटी अफ डिरेक्टरसँग काम गर्दाखेरि? उहाँहरू चाहिँ कसरी आउनुहुन्छ, कसरी प्रस्तुत हुनुहुन्छ नेपालको सिनारीमा अलिकति भन्दाखेरि?
म चाहिँ आफूलाई कस्तो भने एकदमै लकी एक्टर पनि भन्छु क्या म जहिले पनि, किनभने मेरो स्टार्टिङ नवीन शेर्पादेखि भयो होइन।
हजुर।
नवीन दाईदेखि लिएर छिर शेर्पादेखि लिएर मनोज पण्डितदेखि लिएर भास्कर ढुङ्गानादेखि लिएर होइन, अपिल दाईसितदेखि लिएर इभन दिपा दिदी होइन, मोरे केर, यी सबैसित मैले काम गर्नु पाएँ होइन।
अँ। अँ।
र सबैको आफ्नो आफ्नै तरिकाहरू छ काम गर्ने, उहाँहरूको आफ्नो आफ्नै भिजनहरू छ काम गर्ने तरिकाहरू, र म सबैसित कम्फर्टेबल पनि भएँ र सबैसित राम्रै कामहरू गरेँ मैले होइन। जहाँसम्म मलाई लाग्छ मैले गरेको सबै क्यारेक्टरहरू अहिलेसम्म दर्शकहरूले त मिडियाका साथीहरूले सबैले मन पराइदिनु भएको छ र म अझै पनि टिकिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि सबैको फरक फरक तरिका काम गर्ने, तर मलाई चाहिँ कस्तो हो भने त्यही हो, आफ्नो काममा आफूले जब मेहनत गरेर गइन्छ त्यहाँ कुनै पनि किसिमको प्रब्लम चाहिँ क्रिएट हुँदैन।
अँ, भोग्यो।
आफू क्लियर हुनुपर्छ मेन चाहिँ, आफूसित त्यहाँ उत्पन्न हुने जति पनि क्वेसन्सहरू छ नि त्यो क्वेसनको आन्सर छ भने तपाईँलाई कहिले पनि कुनै समस्या हुँदैन।
एकदमै। सो त्यो स्टेरियोटाइप अलिकति मैले जस्तो देख्छु होइन, अलिकति डार्क टोन भएको होइन, कलर टोन भएको अथवा अलिकति तराईबाट छ भने चाहिँ उसलाई एक कोरो हालिदिने क्या, एउटा स्टेरियोटाइप एउटै रोलमा, मतलब एउटै रोल भन्दा पनि त्यही डाइलेक्ट तराईको अथवा हिन्दी हिन्दी खालको टोन दिएर अथवा कता अलिकति त्यो खालको मैले देखिरहेको हुन्छु क्या प्रायः। र तपाईँको क्यारेक्टरहरूमा पनि दुई तिनवटा मैले त्यस्तो देखेँ होइन। सो त्यो स्टेरियोटाइप गर्ने चलन चाहिँ नेपालमा म्याक्सिमम् छ मैले देख्दाखेरि। सो यो कुरालाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो चाहिँ के हो भने म कास्टिङको प्रब्लम हो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
अँ।
किनकि हामी कहाँ कास्टिङ नै एकदमै सजिलो माध्यमबाट गरिन्छ कि कसैको दारी जुङ्गा छ, कालो वर्णको छ, ऊ तराईको छ भने उसलाई तराईको क्यारेक्टर मात्र दिदियो भने, तर एक्टर भनेको त एउटा र माटो जस्तो हो नि त, जसलाई तिमीले ग्लास पनि बनाउन सक्छौ, एउटा मटका पनि बनाउन सक्छौ, प्लेट पनि बनाउन सक्छौ, तर त्यो रिस्क लिन चाहँदैनन् क्या यहाँ चाहिँ, सजिलो माध्यम मात्र खोज। अनि त्यसपछि के छ भने एक्सपेरिमेन्ट गर्न नखोज्ने, अनि कुरा गर्दाखेरि क्रिएटिभिटीको कुरा हुन्छ यहाँ होइन, सृजनात्मक कुराहरू गरिन्छ। तर जब काम गर्ने बेला आउँछ सजिलो माध्यम के हो त, त्यो प्रोसेसतिर गइन्छ क्या। त्यो चाहिँ सबभन्दा दुःख लाग्दो कुरा हो कि। तर मेरो सिनारीमा चाहिँ के छ भने हो मैले गरेको छु, भिलेनको क्यारेक्टरहरू गरेको छु, तर म चाहिँ के कुरामा चलाक भइदिन्छु भने म त्यो क्यारेक्टर कहाँको हो, त्यसको भाषादेखि लिएर त्यसको लुक्सदेखि लिएर त्यसको हिँडाइ बोलाइ सबैमा मैले काम गरिदिँदाखेरि सो त्यो क्यारेक्टरहरू पनि फरक लाग्नु थाल्छन् र मैले अडियन्स र मिडियाको साथीहरूको माया चाहिँ पाइरहेको हुन्छु।
अँ, एकदमै। त्यो एउटा इन्ट्रेस्टिङ पोइन्ट भन्नु त कि त्यो के के मेननले भनेको मैले सुनिरहेको थिएँ होइन, मान्छे एक्टरले रोल गर्ने होइन, क्यारेक्टर गर्ने, मान्छे प्ले गर्ने हो भनेको, त्यो व्यक्ति प्ले गर्ने। जस्तो रोल भनेको त धेरै भए एउटा पुलिसको होला, अर्को टिचरको होला, त्यो होला, अर्को डक्टरको होला, तर फरक जस्तो प्रमोद डक्टर र गणेश डक्टर त फरक हो नि त। यसरी मान्छे प्ले गर्नुपर्छ भनेर भन्नुभएको थियो कि मैले त्यो झट्ट सम्झेँ तपाईँले अहिले भन्दाखेरि।
हो,
सायद त्यो पनि हो, एउटा डिफ्रेन्स त हुन्छ नि त जस्तो।
एक्ज्याक्टली हो, किनभने स्क्रिनमा जानुभन्दा अगाडि त्यो स्पेस त्यो टाइममा जानुभन्दा अगाडि म प्रमोद अग्रहरी हो होइन, तर त्यो स्पेसमा गइसकेपछि म कहिले अफजल हुन्छु, कहिले राजा हुन्छु, कहिले के भन्छ अरे अरू क्यारेक्टर हुन्छ, कहिले बाबा मस्त मौला हुन्छ होइन।
त्यो।
त्यो स्पेस र टाइमले क्रिएट गर्ने कुराहरू हो नि त। अनि एउटै मान्छे त्यो भनेको के हो भने त जस्ट त्यो मान्छेलाई प्ले गर्ने हो र बिलिभ इन ट्रुथ भन्ने कुरा जुन हामीले पढेको छौँ नि त्यो बिलिभ गराइदिने हो होइन, बस त्यति मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
उम्, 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 एकदमै।